नमस्ते, आज अप्रिल 7 विशेष गरी जापानिज भाषा पढेर जापानिज भाषाको एसएसडब्लु परीक्षा को तयारी गरिरहनुभएका विद्यार्थी साथीहरूले यो भिडियोलाई चाहिँ नछुटाइकन अन्तिमसम्म हेरिदिनु होला, किनभने आज अप्रिल 7 जेएफटी परीक्षाको फारम भर्ने दिन र यो चाहिँ हरेक दुई दुई महिनामा खुल्ने पनि गर्छ। र यदि कुनै कारणवश तपाईहरुले अहिले प्रोमेट्रिक आइडीमा नाम, थर, जन्ममिति जस्ता कुराहरू, पासपोर्ट नम्बर जस्ता कुराहरू गल्ती भएको कारणले गर्दाखेरि कतिको मेलहरू नआएको अवस्थामा या त यस्ता समस्याहरूले गर्दा फर्म भर्न नपाइरहेको अवस्थामा पनि हरेक दुई दुई महिनामा खुल्ने जापानिज भाषाको जेएफटी परीक्षा दिन पाउनुहुनेछ। त्यतिन्जेलसम्म तपाईको मेल पनि आउँछ। विशेष गरी 72 घण्टाभित्र मेलहरू आइरहेको हामी देख्छौँ। तपाईँ यदि ढिलो हुनुहुन्छ भने यसमा निराश चाहिँ नहुनुहोला। र आज अप्रिल 7 जेएफटी को फर्म खुल्दैछ नेपाली समय अनुसार 12:45। र म यो भिडियो मार्फत तपाईहरू सबैलाई, जति पनि विद्यार्थी साथीहरू जापानिज भाषाको कक्षा लिएर जेएफटी परीक्षालाई फोकस गरेर अध्ययन गरिरहनु भएको छ, उहाँहरूको लागि केही सूचना, केही जानकारी दिनको लागि यो भिडियो मार्फत म उपस्थित भइसकेको छु। यदि तपाईहरू पनि जापान सम्बन्धी यस्तै खालका जानकारीहरू, इन्फर्मेटिभ भिडियोहरू, सूचनामूलक भिडियोहरू हेर्न चाहनुहुन्छ र त्यो जापानको बारेमा बुझ्न चाहनुहुन्छ भने यो भिडियोमा चाहिँ तपाईको यो मेरो युट्युब च्यानललाई गुरु गोविन्द जेएफटी भनेर तपाईले गुगलमा सर्च गर्नुभयो भने पनि पाउनुहुन्छ, नभए युट्युबमा पनि सर्च गर्दा पाउनुहुन्छ। र च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनुहोला। र सब्सक्राइबका साथसाथै यदि तपाईको कुनै गुनासोहरू छ भने त्यसको तल कुनै एउटा भिडियोको तल कमेन्ट गर्न नबिर्सिनुहोला। आजको भिडियोमा म तपाईलाई जापान सम्बन्धी केही एसएसडब्लु र यो सँगसँगै जेएफटी परीक्षा फर्म भर्दै गरेका विद्यार्थीहरू र जेएफटी को तयारी गरिरहेका विद्यार्थी भाइबहिनीहरूको लागि चाहिँ केही जानकारीमूलक कुराहरू भन्न गइरहेको छु। र फर्म कसरी भर्ने, यदि तपाईँ कम्प्युटरको एक्सेसमा हुनुहुन्न तर तपाईँको हातमा मोबाइल छ भने तपाईँले त्यो मोबाइलबाट आफैले आफ्नो फर्म फिलअप गर्न सक्नुहुनेछ र त्यसको बारेमा पनि म यो भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराउनेछु। आज अप्रिल 7, अहिले केही समयपछि 12:45 तपाईहरूको जेएफटी को परीक्षा खुल्दैछ र तपाईँहरू जुनसुकै ठाउँमा भए पनि नेपाल सरकारलाई, नेपालमा चाहिँ जापान सरकारले तपाईँको इक्जाम सेन्टर 4वटा तोकिदिएको छ। त्यो 4वटा मध्ये तपाईँले काठमाडौँमा दुईटा, ललितपुरमा एउटा र पोखरामा एउटा गरेर 4 ठाउँबाट हामी इक्जाम दिन पाउँछौँ। र इक्जाम चाहिँ हाम्रो अबको 3 दिनपछि अप्रिल 10बाट सुरु हुनेछ र धेरै विद्यार्थीहरूले चाहिँ अलिकति पछाडिको डेटहरू लिएर इक्जाम बुकिङ गरिरहनु भएको देख्छु। यदि तपाईँ जुनसुकै ठाउँमा हुनुहुन्छ भने इक्जाम बुक गर्ने बेलामा चाहिँ मेरो समय 9 बजेको ठाउँमा 11 बजे या त मेरो इक्जाम सेन्टर योमा भएन, दिल्ली बजार नभएर उता के अरे बानेश्वर भइदिएको भए राम्रो भनेर चाहिँ कन्फ्युज नहुनु, किनभने त्यो 1 घन्टा 2 घन्टाको टाइमले तपाईँलाई कुनै असर गर्दैन, गर्छ गर्दैन। र इक्जाम सेन्टर ललितपुर होस् या काठमाडौँ, त्यसले पनि तपाईँलाई खासै असर गर्दैन, किनभने हामी एक दिनको लागि त हो, एक दिनमा पनि हामी 1 घन्टाको इक्जाम दिनको लागि हो। त्यही भएर भनेकै ठाउँमा चाहिँ यही ठाउँमा भइदिए अझै राम्रो भनेर त्यो नगर्नु होला। पाएको डेट अनुसार, पाएको ठाउँ अनुसार चाहिँ तपाईँले इक्जाम बुक गर्नु होला, किनभने एकैछिन होल्ड गर्दा नि आज सर्भर एकदमै बिजी हुने भएको भएर तपाईँले फर्म फिलअप गर्दै जाँदाखेरि तपाईँको फेरि केही समय मात्रै होल्ड गर्नुभयो भने तपाईँले त्यो फर्मलाई फेरि भर्नुपर्ने हुन्छ, तपाईँको फर्म क्यान्सल हुन्छ। अर्थात् क्यान्सलको मतलब तपाईँको फर्म भरिँदैन, सर्भर डाउन भइसकेको हुन्छ। यो कारणले गर्दा त्यो कुराहरूमा चाहिँ तपाईँ कन्फ्युज नहुनु होला। एक दिन अगाडि भएमा, एक दिन पछाडि भएमा पनि कुनै टेन्सन नलिनु होला। र तपाईँको ठाउँ इक्जाम तपाईँले रोजेकै ठाउँमा नपरे पनि जुनसुकै ठाउँमा यो चारवटा मध्येको जुनसुकै काठमाडौँभित्र हुनेहरूले काठमाडौँका दुईवटा ठाउँ र क्षेत्र र ललितपुरको एउटा उसमा जहाँ भए पनि त्यो डेट अनुसार चाहिँ भट्टाभट फर्म भर्न चाहिँ नबिर्सिनु होला। र फर्मको कस्ट $36 छ र ठ्याक्कै $36 मात्रै रिचार्ज चाहिँ नगर्नु होला। तपाईँले डलर बनाउँदाखेरि, डलर कार्ड बनाउँदा $36 भन्दा अलिकति बेसी हैन, 37-38 राख्नु होला। यदि स्किल पनि फेरि दिनु छ या त आफूमा कन्फिडेन्ट छैन, योचोटि ट्राईको लागि मात्रै गर्दैछु, फेल हुन पनि सक्छु, अर्कोचोटि दिने हो मैले परीक्षा भन्नुहुन्छ भने कम्तीमा पनि $100 जति रिचार्ज गरेर राख्नु होला, किनभने तपाईँको हरेक ट्रान्जेक्सनमा पैसा काट्ने भएको भएर एकचोटि रिचार्ज गर्नु भने त्यही पैसामा तपाईँको त्यही चार्जमा चाहिँ तपाईँले दुईवटा तिनवटा इक्जामसम्म दिन पाउनुहुन्छ है, किनभने तपाईँलाई फेरि डलर लोड गर्दाखेरि तपाईँले पैसा एक्स्ट्रा तिर्नु पर्दैन। र अब जाउँ, अब कसरी भर्ने त फर्म भन्दा यसमा अहिले म मोटामोटी केही कुराहरू भनिदिन्छु तपाईँहरूलाई। र हाम्रो $36 त हाम्रो जेएफटीको फर्मको लागि नै भयो, जेएफटी इक्जामको लागि भयो। र त्यसमा चाहिँ त्यो लगायत त्यो बाहेक पनि यदि कोही साथीहरू स्किलको फर्म भर्दै हुनुहुन्छ भने स्किलको लागि पनि कुन कुन सेक्टरमा कति पैसा चाहिन्छ भनेर यो भिडियो मार्फत म तपाईँहरूलाई जानकारी गराउँछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न नबिर्सिनु होला। र स्किलमा विशेष गरी अहिले अब फुड सर्भिसको त लगभग लगभग बन्द भइसक्यो नेपालबाट भन्दा पनि टेम्पोररी रूपमा, अस्थायी रूपमा केही समयको लागि चाहिँ बन्द गरिएको छ। त्यो कारणले गर्दाखेरि तपाईँले स्किलको फर्ममा कति कति चार्ज लाग्छ सेन्से भनेर सोधिराखेको भएर हाम्रो agriculture skill assessment test level 1 को लागि $33 लाग्छ स्किलमा। त्यस्तै अब फुड सर्भिस अहिले छैन, त्यो बाहेक पनि कन्स्ट्रक्सन इन्डस्ट्रीको लागि चाहिँ $8 छ र अकोमोडेसन इन्डस्ट्री प्रोफेन्सी टेस्टको लागि चाहिँ $55 तोकिदिएको छ है अहिले हामीलाई जान। र खाइगोको लागि, विशेष गरी खाइगोको लागि चाहिँ $15 तोकिएको छ। ल, अब यो बाहेक अब फर्म कसरी भर्ने भन्दा हामी यदि तपाईँ आफ्नो मोबाइलबाट ट्राई गर्दै हुनुहुन्छ भने है, तपाईँ साइबरभन्दा बाहिर हुनुहुन्छ, तपाईँको नजिकै कम्प्युटर एभाइलेबल छैन, फर्म भर्ने ठाउँहरू छैन भने तपाईँले आफ्नो मोबाइलमा गएर प्रोमेट्रिक नेपाल भनेर सर्च गर्न नबिर्सिनुहोला है। तपाईँले प्रोमेट्रिक नेपाल भनेर गुगलमा सर्च गर्नुहोला। त्यो सर्च गरिसकेपछि तपाईँको त्यहाँनिर प्रोमेट्रिक नेपालको खुल्छ। जस्तो म केही स्याम्पल यहाँनिर देखाउन गइरहेको छु। जस्तो मैले गुगलमा गएर मैले प्रोमेट्रिक नेपाल भनेर सर्च गरेँ भने यहाँनिर चाहिँ यस्तो आउँछ र जुन सुरुको टपमा दिएको छ Japan foundation test for basic Japanese भनेको चाहिँ यहाँनिर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर तपाईँको सिधा दिएको छ इक्जाम लिस्ट भनेर दिएको छ। यसलाई यहाँ बाहिरबाट सार्दै जानुहोला। सार्दै जाँदाखेरि तपाईँको यहाँनिर लगइन, रिजर्भेसन एन्ड चेन्ज भन्ने अप्सन, यो अप्सन देखाएको छ र यहाँनिर हामी यसरी क्लिक गर्नेछौँ। क्लिक गरेपछि फेरि यहाँ देखाउँछ लगइन, रिजर्भेसन एन्ड चेन्ज भनेर। हो, देखाइसकेपछि अब यहाँनिर देखाएको छ यो अहिले मैले आफूले फर्म भर्दैछु किनभने फर्मको टाइम सुरु भइसकेको छैन, त्यसले गर्दा you will be directed to the Prometric website in turn भनेको छ। यो चाहिँ तपाईँको अहिले 12:45 पछि खुल्छ। यहाँनिर तपाईँको त्यसपछि जेपी आइडी र पासवर्ड राख्ने ठाउँ आउँछ। मैले भनेको कुरालाई सुन्दै जानु होला। र तपाईँले त्यहाँनिर जेपी आइडी र पासवर्ड राख्ने ठाउँ आइसकेपछि तपाईँले त्यसमा आफ्नो जापानिज भाषाको प्रोमेट्रिक आइडी र पासवर्ड हान्नुहोला है। र त्यसपछि तपाईँले बिस्तारै फर्मलाई सार्दै जानुहोला। फर्म खुल्छ। फर्म खुलेपछि त्यहाँनिर उसले कुन ठाउँमा सेन्टर कुन हुन्छ, तपाईँले त्यसपछि कति बजेको सिफ्ट, यी कुराहरू चाहिँ दिएको हुन्छ र त्यसमा तपाईँ आफूले क्लिक गर्दै गर्दै जानुहोला। र अन्तिममा गइसकेपछि त्यति गरेर भ्याइसकेपछि तपाईँको अन्तिममा ब्याङ्क अर्थात् डलर कार्डबाट भुक्तानी गर्नुपर्ने भएकोले ब्याङ्कको कार्ड नम्बर माग्छ र कार्ड नम्बर मागिसकेपछि त्यसको पिन माग्छ र त्यो पिन हानेर तपाईँले त्यसलाई सबमिट गरिदिनु होला है। र म सामान्य उसमा यो हो, अर्को भिडियोमा म यसलाई अझै पुरा रूपले कोही एउटा विद्यार्थीको फर्मै भरेको भिडियोलाई चाहिँ पोस्ट गर्नेछु। र यदि तपाईँहरूको कुनै पनि कुराको कन्फ्युजन या केही भएमा चाहिँ तपाईँहरूले डाइरेक्ट भिडियोको तल कमेन्टमा मेरो यो प्रब्लम भयो भनेर कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। धन्यवाद।